हेलो नमस्कार सबैजनालाई, सबैजना सन्चै आराम हुनुहुन्छ होला। क्यामेरा राख्ने ठाउँ नै भएन। सबैजना सन्चै आराम हुनुहुन्छ, मेरो पनि एकदम ठिकै छ। आज छुट्टीको दिन, अघि घाम लाग्न लागिरहेको थियो, फेरि पानी पर्ला पर्ला जस्तो गरेर हुस्स भइरहेछ, हप्प भइरहेछ। पानी त पर्छ होला, किनकि मलेसियामा दुई दिन पानी पर्छ दिनको, बिहान हिजो रातभरि पानी पऱ्यो। अनि आज बिहान चाहिँ अलिक घाम लाग्ला लाग्ला जस्तो गरिरहेको थियो र त्यतिकै भिडियो बनाउन आऊँ भनेर अघि त्यो मलेसियामा कम्पनीको बारेमा, प्लान्टेसन सम्बन्धी कम्पनीको बारेमा चाहिँ भिडियो बनाएको थिएँ। अनि अर्को पनि भिडियो बनाइदिउँ साथीहरूको लागि जानकारी हुन्छ भनेर। आजको भिडियोको विषय चाहिँ के भन्दाखेरि कम्पनीमा 1700 बेसी भए लगत्तै चाहिँ कम्पनीले 150 रुपियाँ काट्ने भनेको छ अरे, 150 रिङ्गेत। अनि यो के कारणले भन्दाखेरि, कसो भन्दाखेरि साथीहरू कन्फ्युज नहुनु होला, स्पष्ट भनिदिन्छु म तपाईँहरूको। हाम्रो 2025 फेब्रुअरी 1 तारिकदेखि 1500 बेसी हुँदैछ, ए 1700, सरी कस्तो मुख लटपटिन्छ, 1700 बेसी हुँदैछ। अनि 1700 बेसी भए लगत्तै हामी फरेनरहरूको लागि चाहिँ है, स्पेसल्ली म चाहिँ नेपालको बारेमा भन्छु, स्पेसल नेपाल, हामी नेपालीहरूको लागि चाहिँ कसो भन्दा 1700 बेसिक भए लगत्तै 150 रिङ्गेत काट्ने कम्पनीले। किन भन्दाखेरि कम्पनीले कारण अरू पनि हुनसक्छ होइन, अब प्रायः कम्पनी साथीहरू अब कम्पनी राम्रो भएन भनेर होइन, अब बिचबिचमा भाग्ने भएर पनि हुनसक्छ। तर स्पेसल्ली मैले जाने अनुसार, मैले बुझेअनुसार चाहिँ हाम्रो 11% कम्पनीले काट्ने अनि प्लस कम्पनीले 2% थपेर हामीले जुन दिन हामी छुट्टीमा जाँदा पनि पाउँदैन, तपाईँहरूको यताउति पाउँदैन। ट्याक्क हामी जुन दिन हाम्रो कम्पनीमा आउँदैन भनेर फिनिस हुन्छ त्यो दिन मात्रै हामीले जो 150 रिङ्गेत कम्पनीले हाम्रो जुन 150 रिङ्गेत 11% काटेको थियो, 2% कम्पनीले थपेर 13% बनाएर हामी जुन दिन कम्पनीमा फिनिस गइन्छ, कम्पनीदेखि फिनिस गइन्छ, त्यो दिन चाहिँ कम्पनीले दिने अरे, त्यस्तो सुन्नमा आएको थियो। त्यो पनि हुन त्यो 100% नै हो। र 13% थपेर दिने अरे। तपाईँहरूले अनि मलेसिया आउने साथीहरूलाई ठिक छ, त्यो 150 रुपियाँ काट्यो भने 1700 बेसी गयो भने त ठिकै हुन्छ, पाँचमा भए खर्चिन्छ यताउति यो त्यो हुनसक्छ। त्यो पनि कम्पनीहरूले यो लागु गरेको ठिकै हो, त्यस्तो नराम्रो पनि भन्न मिलेन। स्पेसल्ली नेपालदेखि चाहिँ आउने साथीहरूको लागि चाहिँ यही लाग्छ है मलाई। म साथीहरू फसेँ, म चाहिँ फ्री भिजा फ्री टिकटमा आएर पनि होला, मलाई त्यति उ भएको छैन। म तपाईँहरूलाई फ्री भिजा फ्री टिकटको मेन पावरहरूको नामले सर नम्बरसहित म पत्ता लगाएर दिउँला हजुरहरूलाई। यसको बारेमा म भिडियो बनाउँला, नम्बरहरू दिउँला अनि मेन पावरको नामहरू पनि भनिदिउँला साथीहरू। र 1700 भए लगतै साथीहरू नेपालदेखि तपाईँहरूको यो प्लान्टेसन कम्पनीहरूको बारेमा आएको छ, भिजा आएको छ। र यसको बारेमा अघिल्लो भिडियो बनाइसकेको छु, यसको यो भिडियोहरू हेर्नु होला। त्यही हो, हामी जुन दिन 150 रिङ्गेत काट्नुको कारण चाहिँ त्यो हामी जुन दिन मलेसियादेखि कम्पनीदेखि रिजाइन हानेर, म कम्पनीमा काम गर्ने भनेर रिजाइन हानेर गइन्छ नि, त्यति बेला मात्रै कम्पनीले 2% थपेर 13% बनाएर कम्पनीले दिने अरे। यो चाहिँ लागु भएको छ। अब।